13 सालदेखि भई हालसम्म 15वटा योजनाहरू, तपाईँले यो जुनसुकै योजनाको लेख्दाखेरि योजनाहरू सम्पन्न भइसकेका
सालदेखि
छन् भने
हालसम्म 15वटा योजना।
16औं योजना कार्यान्वयनको चरणमा रहेको छ। हैन, अब यसमै तपाईँले कन्टिन्यू तरिकाले 15औं पञ्चवर्षीय योजनामा हैन, 15औं पञ्चवर्षीय योजनामा कृषि क्षेत्रको स्पष्ट उद्देश्य,
16औं योजना कार्यान्वयन।
लक्ष्य, हैन, रणनीति, कार्यनीति र कार्यक्रमहरू रहे तापनि अपेक्षित उपलब्धि हासिल हुन सकेन। तपाईँले यसरी म यसको भन्छु है, तपाईँलाई सबै कुरा बताउँछु, नआत्तिनु होला एकछिन, नसकेन यति लेख्नु। हामीले तपाईँले जुनसुकै अब यो क्वेसनमा तपाईँले आफ्नो तरिकाले के अध्ययन गर्ने भने त्यो मैले भन्न जरुरी छैन। माथिको सुरुवात ब्याकग्राउन्ड तपाईँले जुनसुकै अब अलिकति लामो हुन्छ, लामै भएको राम्रो हुन्छ, किनभने सुन्नु होला यो माथिको ब्याकग्राउन्ड लामो भएको छ नि होइन, किनभने तपाईँलाई इक्जाममा कस्तो क्वेसन आइन सक्छ भने 16 योजनामा लिएका उद्देश्य लेख भन्ने क्वेसन आयो मानौँ, अथवा गण्डकी के अरे कोशी प्रदेश दोस्रो, कोशी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाले कृषि क्षेत्रमा लिएका उद्देश्य लेख भनेर आयो, अथवा गण्डकी प्रदेश होइन दोस्रो पञ्चवर्षीय योजनाले कृषि क्षेत्रमा लिएका उद्देश्यहरू अथवा लक्ष्यहरू अथवा रणनीतिहरू लेख भन्ने कुरा आयो भने तपाईँ त्यहाँनिर तिनवटा उद्देश्य छन्, ठ्याक्कै तिनवटा लेखेर नम्बर पाउने हो नि त। त्यो भएर माथि ब्याकग्राउन्ड तपाईँले यसरी चिटिक्क मिलाउनु भयो भने यो ब्याकग्राउन्डले तलका उद्देश्यहरूलाई चाहिँ एकदमै आज फोकस गरिदिन्छ कि, अथवा उद्देश्य, कार्यक्रम, रणनीति जे लेखे पनि तल त्यो तपाईँले जे हो त्यही लेख्ने हो। जस्तो मैले 16 योजनाको उद्देश्य लेखाउनु पर्दैन कि, तपाईँले पिडिएफ डाउनलोड गर्ने तिनी उद्देश्य त्यो ठ्याक्कै त्यही सार्दिने, कुनै व्याख्या गर्नु पर्दैन। यो कुरा बुझ्नु होला तपाईँले। मानव गण्डकी प्रदेश दोस्रो यो सायद तपाईँले बुझ्नु होला है, अथवा नबुझे पनि कतै सायद टुप्पा चाहिँ लेख्नु होला। कुनै पनि योजनाहरू होइन, योजना, संविधान र हिसाबबाट हिसाब आउने क्वेसन हुन्छ नि, त्यस्तामा तपाईँले पुरा नम्बर पाउनुहुन्छ। जस्तो गण्डकी प्रदेश को दोस्रो योजनाले कृषिमा लिएका उद्देश्य लेख भन्ने क्वेसन आयो, मानौँ तपाईँले त्यो जस्ताको तस्तै उद्देश्य फ्याट्टै लेखिदिनु भयो भने तपाईँले 5मा 5 पाउनुहुन्छ। त्यो 5 दिनुपर्छ कि त्यस्तोमा, किनभने उसले तपाईँले उद्देश्यको ब्रिफिङ गर्न पाउनुहुन्न। फेरि त्यो उद्देश्यलाई फेरि बढाइ चढाइ गरेर जे छ ठ्याक्कै सारिदिने। मानौँ अर्को रणनीति सोध्यो भने त्यसलाई पनि जे हो त्यही सारिदिने, तर माथि अलिकति ब्याकग्राउन्ड चाहिँ ठिक्क बनाऊ। अब गण्डकी प्रदेश लेख्दाखेरि गण्डकी प्रदेशमा दोस्रो आवधिक योजना विक्रमसम्म 2076 सालदेखि सञ्चालन भएको, जसमा पहिलो पञ्चवर्षीय योजना सम्पन्न भई हाल दोस्रो पञ्चवर्षीय योजना कार्यान्वयनको चरणमा रहेको छ लेख्नु। त्यसरी गण्डकी प्रदेश लेख्दा त्यसरी गण्डकी प्रदेशमा नेपालमा योजनाबद्ध विकासको सुरुवात यो सालदेखि भए तापनि गण्डकी प्रदेश दोस्रो आवधिक योजनाको सुरुवात विक्रमसम्म 2076 सालदेखि भएको, हालसम्म गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजना सम्पन्न भइसकेको छ भने दोस्रो पञ्चवर्षीय योजना कार्यान्वयनको चरणमा छ भनेर ठ्याक्कै यही तरिकाले गण्डकी मिलाउने होइन। यो योजनाबाट आयो भने क्वेसन तपाईँलाई एकदमै प्लस पोइन्ट हो, किनभने यसमा पुरा नम्बर पाइन्छ कि। त्यो भएर यो तरिकाले ब्याकग्राउन्ड मिलाउँदा अब तल लेख्नु होइन, नेपालमा 15, म अलिकति यसको चाहिँ लामै कुरा गर्छु किनभने योजनाको सबै कुरा मैले यति पढाउने हो। नेपालमा 15 पञ्चवर्षीय योजनाले के अरे अपेक्षित के आशा के लेखेको थिएँ माथि, अपेक्षित उपलब्धि हैन हासिल गर्न नसक्नुका कारणहरू लेख्नु, गर्न नसक्नुका कारणहरू हैन अथवा कारणहरू देखाए बमोजिम उल्लेख गरिएको छ भने ट्याक्क यसरी लेख्नु हैन। अनि क्रमशः यसरी बुँदाको रूपमा ट्याक्क ट्याक्क लेख्ने त्यसो है त। अनि बुँदा लेख्ने, प्रत्येक बुँदाको पछाडि कमा दिने, यसरी अन्त्यमा मात्रै पूर्णविराम दिने, यो कुरा म सिकाउँछु हैन। कुरा बुझ्नुभयो? यो चाहिँ यसरी तपाईँले अब यति मात्रै होइन, जस्तो नेपालमा भएका विभिन्न प्रोजेक्टहरू के, जस्तो जे प्रोजेक्ट सोधे पनि मानव किओबीके सोध्ला, पहिलाको खाद्य पोषण सुरक्षा परियोजना सोध्ला, जुनसुकै दस्तावेज किन त्यति सफल भएन भन्ने कुरा सोधे त्यसको सबैको एन्सर यही हो। किन चाहिँ सफल हुन सकेन त, यसका एक्ज्याक्ट केही कारणहरू छन् हैन, मुख्य मुख्य कारणहरू। अब लेखौँ एक नम्बरमा देशमा राजनीतिक अस्थिरता, एक नम्बरमा लेख्नु राजनीतिक अस्थिरता। राजनीतिक अस्थिरताले गर्दा नेपालको यो मात्रै होइन, जुनसुकै प्लानहरू, जुनसुकै योजनाहरू होइन, जुनसुकै परियोजनाहरू, जुनसुकै कार्यक्रमहरूको अपेक्षा अनुसार उपलब्धि हासिल भएको छैन। किनभने अब हेर्नु, योभन्दा पहिला के थियो होइन, केपी ओलीको सरकार थियो, त्यसले बजेट यताउति पारिदिने कि बजेट यताको यता उताको उता पारिदिने, कार्यक्रमै क्यान्सल गरिदिने, नामै चेन्ज गरिदिने होइन। अब प्रचण्ड प्रधानमन्त्री हुँदा अर्कै गरिदिने, त्यो वरपर घन्जागर हुँदाखेरि के हुन्छ भने जस्तो कहिलेकाहीँ कस्तो भइन्छ भने प्रचण्ड प्रधानमन्त्री भएको बेला कसैले एउटा सडकको योजना पारेको हुन्छ, सानो कृषि सडकको, केपी प्रधानमन्त्री हुँदाखेरि त्यो सडकको योजनै फालिदिन्छ कि उसले, त्यो यो गन्जागोर हुन्छ, यताउति हुन्छ, तालमेल मिल्दैन। त्यसले गर्दा सबभन्दा नेपालमा जुनसुकै विकासको लागि अहिले पछिल्लो समय राजनीतिक अस्थिरता एक नम्बर कारण बनेको छ नहुनुमा। त्यसपछि अर्को स्पष्ट नीति नियम है, त्यसको अर्को स्पष्ट नीति नियम, स्पष्ट नीति नियम र कार्यान्वयनको कमी। अब एउटा कुरा प्रष्ट नीति नियमहरू छैनन् नेपालमा अहिलेसम्म हैन। 2061 को कृषि नीति छ, त्यो 61 को कृषि नीति बमोजिम, राष्ट्रिय कृषि नीति बमोजिम योजना सम्पन्न गर्न पर्ने हुन्छ। त्यसका कुरालाई यसमा समेट्दाखेरि मिल्दैन। फेरि 61 को कृषि नीतिका सोचहरू एक प्रकारको छ, त्यसका त नीति भनेर एउटा सोच त हो नि, नीति एउटा सोच हो, त्यो अर्कै किसिमको छ, अहिलेका प्लान अर्कै किसिमको गर्नुपर्छ, त्यो स्पष्ट छैन। त्यो मात्र होइन, अन्य पनि छैनन् त्यस्ता। र नेपालमा भएका कानुनी दस्तावेज, जस्तो योजना सम्पन्न गर्नको लागि त ऐन कानुन महत्त्वपूर्ण हो नि त। योजनाले त के भन्ने हो, गरिबी यतिमा झार्ने मात्रै भन्ने हो नि त। योजना त झार्ने, योजना त एउटा नीति लक्ष्य लिने हो, त्यो योजना अनुसार काम गर्ने भनेको त नीतिमा टेकेर गर्ने हो। फेरि योजना त गरिबी यतिमा झार्ने, खाद्यको यो पुर्याउने भन्छ, त्यो कहाँबाट पुर्याउनु त भन्दा हाम्रा नीति अनुसार ऐन अनुसार कामहरू गर्ने हो कि। त्यस्तो ऐन कानुन त स्पष्ट छैन होइन, त्यसले पनि बिगार्यो। अनि अर्को चाहिँ बढी महत्त्वकांक्षी हुनु होइन, महत्त्वकांक्षी है, बढी महत्त्वकांक्षी भने कस्तो भने सुन्नु होला, योजना बढी महत्त्वकांक्षी भयो। बढी महत्त्वकांक्षी भने कस्तो भने ठ्याक्कै अहिले नेपालमा छ नि, देख्नु भएको छ, अहिले नेपालमा राजनीतिक दलहरू के गर्छन्, त्यो राजनीतिक दलहरू सबैले, राजनीतिक दलले पनि जनताले पनि हरेकले है, त्यो हामी तपाईँ हामी जस्ता विद्यार्थी कर्मचारीले पनि अरूलाई चाहिँ गाली गर्ने होइन, अरूलाई गाली गर्ने अनि अरूबाट आश चाहिँ मान्ने, तर आफूले चाहिँ नगर्ने कि सबै मैले त्यो भएको छ होइन। अर्काले गरेन भनेर त्यसको टिका टिप्पणी गर्ने, उस्तै पऱ्यो भने आफूले गरम गरम पनि भन्यो तर त्यो काममा संलग्न नहुने, अर्काले गर्दै हुन्थ्यो भन्ने मात्रै प्रवृत्तिलाई भन्छ महत्त्वकांक्षी होइन। त्यो काम मैले गर्न नपरोस्, अर्काले गर्दै हुन्थ्यो, बरु त्योबाट मैले चाहिँ लाभ लिन पाऊँ, लाभ चाहिँ मैले पाऊँ तर काम अर्काले गरिदियोस् भन्ने आश गर्ने कुरा के होइन, बढी महत्त्वकांक्षी भयो, यसले गर्दा पनि हो। एपिपी तपाईँलाई एमसिक्यू क्वेसन आउन सक्छ। पहिला एपिपी भनेको थियो दीर्घकालीन कृषि योजना। दीर्घकालीन कृषि योजना असफल हुनुको कारण भनेकै बढी महत्त्वकांक्षी भएर हो। बढी महत्त्वकांक्षी भयो अनि बढी महत्त्वकांक्षी हुँदा के भयो, उसले गर्ला उसले गर्ला भन्ने भयो, सबैले त्यही आश माने, काम कसैले गरेन, सबैले प्रतिफलको आश गरे होइन। लक्ष्य त लेख्यो एउटा दस्तावेजमा, तर फिल्डमा गएर काम गर्नको लागि त्यो भएन कि, त्यसले गर्दा त्यो बढी महत्त्वकांक्षी भएर मुख्य गरी तपाईँलाई एपिपी सोध्यो भने एपिपी असफल हुनुको एक नम्बर कारण बढी महत्त्वकांक्षी भएर हो। तपाईँले कतै साइडमा टिप्न अहिले पनि एमसीको क्वेसन तपाईँलाई सोध्यो भने बढी महत्त्वकांक्षी भयो क्या होइन। मैले मुख्य मुख्य बुँदाहरू है सर्टकटमा लेखाउँछु। त्यसपछि अर्को अनुगमन अनुगमन होइन सुपरिवेक्षण, अनुगमन सुपरिवेक्षण र मूल्याङ्कनको कमी। अब स्थानीय तहले चाहिँ होइन, कुनै स्थानीय तह त के हुन्छ भने वर्षमा कृषि कुनै स्थानीय तह त वर्षमा के गर्छन् भने करोडौँ बजेट छुट्याउँछन्, तर त्यो करोडौँ बजेट कसरी कार्यान्वयन भयो त? त्यो करोडौँ बजेट त छुट्याउँछन् होइन, एकछिन यो मोबाइलको चार्ज, करोडौँ बजेट त छुट्याउँछन्, तर त्यो करोडौँ बजेट कहाँ खर्च भयो, त्यो 1 करोड खर्च गरे बापत त्यसको उपलब्धि के भयो त भन्ने कुरा कसैले अनुगमन गरेको छैन। त्यो कामको सुपरिवेक्षणमा त्यस्तो फराकिलो छैन, मूल्याङ्कन त छँदै छैन। जस्तो प्लास्टिक घर वितरण गरिन्छ, त्यो प्लास्टिक घर वितरण गरेको त टमाटर फल्न पर्ने नि, त्यहाँभित्र बाख्रा बनाएका हुन्छन् होइन, भैँसीका खोरहरू त्यसो गरेका हुन्छन्, दाउराहरू यसो ढाकेका हुन्छन्, त्यस्ता भयो कि त्यो अनुगमन सुपरिवेक्षण मूल्याङ्कन कमी भयो, त्यसले गर्दा के भयो के भयो भन्ने कुरा हुन सकेन। अनि अर्को कुरा, विगतका योजनाको समीक्षा, विगतका योजनाको समीक्षा नहुनु। जस्तो 14 योजना किन अब जस्तो नेपालमा चाहिँ 16 पञ्चवर्षीय योजना सफल बनाउनको लागि 15 पञ्चवर्षीय योजना किन असफल भयो त भन्ने कुरा पत्ता लगाउनु पर्छ क्या। जस्तो तपाईँले पनि त्यो कुरा, जस्तो तपाईँ मानव विगत 5 वर्ष पहिलादेखि मानव कोही विद्यार्थी तपाईँ विगत 5 वर्ष पहिलादेखि लोकसेवा तयारी गरिराख्नु भएको छ, तपाईँको अध्ययन हेर्दाखेरि लगभग तपाईँलाई मैले पुरा गरेको छु भन्ने पनि लागेको छ, तपाईँलाई मैले पढ्न पर्ने मैले सबै कुरा पढेको छु होइन, मैले लगभग धेरै कुरा जान्ने छु भन्ने तपाईँलाई फिलिङ छ, तर नाम निस्किँदाखेरि तपाईँले नपत्याएको मान्छे खोज्दा नाम निस्किराखेको छ, तपाईँको नाम निस्किराखेको छैन भने अब तपाईँले के कुरा गर्नुपर्छ भने तपाईँले योभन्दा अगाडि इक्जाममा के गल्ती गर्नुभयो त्यो गल्तीको समीक्षा गर्नुपर्छ। तपाईँले गण्डकीमा नाम किन निकाल्न सक्नु भएन, कोशीमा नाम किन निकाल्न सक्नु भएन त, होइन, बागमतीमा नाम किन त्यो पक्ष लोकसेवामा होइन राजनीतिक पक्षपात त भएको होइन, त्यो तपाईँकै कमजोरी हो, त्यो तपाईँको कमजोरी हो। जस्तो हामीले पढाउँदाखेरि कसैको नाम निस्किने अनि कसैको निस्केन भने त तपाईँकै कमजोरी हो नि त्यहाँनिर त, हामी तपाईँको कहाँनिर के मिलेन त कि त्यो कुरा त समीक्षा गर्नु पऱ्यो नि। त्यो कुरा समीक्षा नगर्दा अझै तपाईँलाई लामो समयसम्म चाहिँ लोकसेवा नाम निकाल्न वेट गर्नुपर्ने हुनसक्छ कि। समीक्षा गर्नै पर्छ। समीक्षा के गर्ने, मैले यो क्वेसन यसरी लेख्नु पर्थ्यो, यो तरिकाले गरेँ, मैले यसरी टिक लाउनु पर्थ्यो, यो तरिकाले सोचेँ, यसरी सोच्न पर्ने रहेनछ भन्ने कुरा तपाईँले गरेका कमजोरी के के हुन्छ त्यहाँनिर पत्ता लगाउने हो कि होइन। अब यो त्यो गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ अर्को जनसहभागिता है, अर्को म लेख्छु जनसहभागिता, समन्वय र सहकार्यको कमी, सहकार्यको कमी होइन। अब यो कसले कारण गर्यो, यसमा कुनै निकायसँग यो यसको धेरै व्याख्या गर्न परेन। अनि यसमा निजी क्षेत्र पनि आउनु पर्थ्यो, सरकारी क्षेत्र सबै क्षेत्र आउनु पर्थ्यो नि त, सरकारले मात्रै गर्नु त होइन, यो भयो भने यसको धेरै व्याख्या गर्न परेन होइन। त्यसपछि बिना तयारी काम सुरु गर्ने प्रचलन होइन, भइहाल्छ भन्ने छ। जस्तो हामी तपाईँ हामी सबैको बानी के छ भने भइहाल्छ, त्यो बिगार्ने भनेको भइहाल्छ भन्नेले हो। जस्तो अहिले पढ्न पर्ने कुरा भइहाल्छ भोलि पढौँला होइन, भोलि पढ्ने कुरा भइहाल्छ यस्तै त हो भन्ने छ नि, त्यो भइहाल्छले बिगार्छ। आज एक दिन अनलाइन क्लास नपढौँ न भइहाल्ला भन्ने हुन्छ, त्यो भइहाल्छले बिगार्छ। त्यसले गर्दा हाम्रो के छ भने तयारी छैन, त्यही जानु उतै होला भन्ने छ कि। त्यसले गर्दा एउटा तयारी गर्नुपर्छ होइन। जस्तो फिल्डमा जाँदाखेरि के गर्नुपर्ने, जनतालाई कसरी बुझाउनु पर्यो, तिनीहरूलाई कसरी चाहिँ कार्यक्रम प्रभावकारी तरिकाले अगाडि बढाउन सहयोग गर्नुपर्ने, सबै कुरा तयारी गरेर जानुपर्छ। नेपालमा कुनै पनि काम गर्ने त्यस्तो तयारी छैन, फिल्डमा भत्तभुत्त जाने हो, त्यो अलिअलि फाटोफुटो गर्ने हो, आउने हो होइन। समीक्षा पनि भएन, अब समीक्षा नभए त पास सिक्ने कुरै भएन होइन। त्यसपछि अनि यो वैदेशिक अर्को है, वैदेशिक सहायतामा भर पर्नु, वैदेशिक सहायतामा भर पर्नु यो पनि एउटा नेपालको लागि नराम्रो पक्ष हो। अब मान्छेले के भन्छन् भने युएसएआइडीले पैसा रोकिदियो भने त्यो भएर यो चल्दैन भन्ने छ कि होइन। मानव नेपाललाई विभिन्न देशले सहयोग दिएन भने अहिलेसम्म सहयोग प्राप्त भएको छैन, त्यसले गर्दा रोक्यो भनेको हुन्छ कति बेला। हो त्यो वैदेशिक सहायता नेपालले विदेशबाट ऋण खोज्न पर्ने, विदेशबाट मल खोज्न पर्ने, विदेशबाट बिउ खोज्न पर्ने, विदेशबाट प्रविधिहरू खोज्न पर्ने होइन, विदेशबाट सबै कुराहरू मुराराङ्गा इन्डियाबाट ल्याउन पर्ने, त्यसले बिगारेको भन्न खोजेको होइन। अनि अर्को चाहिँ स्रोत साधनको अभाव, स्रोत साधनको अभाव पनि छ नेपालमा, त्यस्ता स्रोत साधन छैनन् र प्रभावकारी परिचालन पनि छैन। फेरि परिचालन नहुनु, यो नहुनु होइन। जस्तो स्रोत साधन भनेको सिँचाइ छैन होइन, अब जस्तो सिँचाइको सुविधा छैन जुम्लामा, मतलब सल्यानमा व्यवसाय खेती गर्नको लागि सिँचाइ छैन, सिँचाइ भएका ठाउँमा पनि सही तरिकाले परिचालन भएको छैन भन्न खोजेको होइन। यस्ता सिँचाइ हुन सक्छन्, स्थानीय प्राङ्गारिक मलहरू हुन सक्छन् होइन, त्यो कुराहरू हुन सक्छ, यिनीहरू नहुनु पनि यसको चाहिँ एउटा हो होइन। त्यसपछि एउटै बुँदामा लेखौँ है, आर्थिक अनियमितता होइन, भ्रष्टाचार होइन, करप्सनको अहिले आन्दोलन भ्रष्टाचारको लागि हो र बजेट दुरुपयोग, यसले गर्दा पनि नेपालमा त्यस्तो समस्या आएको छ होइन। आर्थिक अनियमितता होइन, मान्छेले पैसा चाहिँ भ्रष्टाचार हो नि त। यो पोखराको विमानस्थल गर्दाखेरि कति अर्ब अरे भ्रष्टाचार, लाख होइन, करोड होइन, अर्ब, यो कम्तीमा 1000, 10,000, 50,000, 1 लाख होइन कि 10 लाख होइन, 1 करोड होइन, 10 करोड होइन, कति अर्ब अरे यार, त्यत्रो पैसा कमाइ 70 करोडका डिलिङ गर्छन् मान्छेले, हेर्नु त 5 अर्ब भने कम त्यो त्यस्ता पचकाइन्छ कहाँबाट हुन्छ होइन। रासायनिक मल ल्याउँदा कति कसले के गर्छ त्यो थाहा छैन नि त, त्यस्ता कुराहरू भयो। अनि अर्को लक्ष्य र उद्देश्य अनुसार, अर्को है लक्ष्य र उद्देश्य अनुसार कार्यक्रम प्राथमिकीकरण नहुनु, करण र प्राथमिकरण र कार्यान्वयन नहुनु है। र आदि लेख्न धेरै कुरा यसमा आउँछ। जस्तो जो 15 पञ्चवर्षीय योजनाले कृषिमा लक्ष्य लिएको त्यो लक्ष्य अनुसारका स्थानीय तहमा कार्यक्रम भएनन् के, लक्ष्य एकातिर छ तर हाम्रा कार्यक्रम अर्कातिर छन्, फेरि हाम्रो कार्यक्रम त अर्कोतिर छ, सङ्घले एक प्रकारको प्लान बनाएको छ, हामीले अर्कै प्रकारका कामहरू गरेका छौँ। त्यो ठ्याक्कै त्यो लक्ष्य मिट हुने कार्यक्रम हुनुपर्छ। जस्तो तपाईँको नाम छ, तपाईँको लक्ष्य लोकसेवामा नाम निकाल्ने छ, अनि तपाईँको ध्यान फिल्ड फिल्ड भन्ने छन् बिग्रियो क्या। जस्तो होइन अघि एकजनाले भन्नुभएको थियो, आज जोइन गरेको कुन विद्यार्थीले, सर म त कति वर्षसम्म फिल्ड हुन्छु भन्नुभएको थियो। अब तपाईँको लोकसेवामा नाम निकाल्ने उद्देश्य हो भने बरु फिल्डलाई त्याग्ने के है, गाली गरे गर्छन् यार अफिसमा, गाली गरे सहने केही फरक पर्दैन। फिल्डलाई छोड, तपाईँको लक्ष्य भनेको त लोकसेवामा नाम निकाल्ने हो भने तपाईँले त्यो फिल्डलाई भन्दा प्राथमिकता लोकसेवालाई दिन पऱ्यो कि। कि त तपाईँको करार जागिरमै बस्ने हो भने तपाईँले लोकसेवालाई कम प्राथमिकता दिने त्यता जानु पर्यो। तपाईँको लक्ष्य त्यो हो भने लक्ष्य अनुसार उता पनि हो नि त होइन, दुईवटा काम गर्नेको लागि भनेको। त तपाईँको मुख्य लक्ष्य उद्देश्य लोकसेवामा नाम निकाल्ने हो भने तपाईँले त्यसलाई बरु ग्याप गरेर यता लाइन दिने हो कि यता टाइम दिने हो होइन, यताको टाइम दिनु पऱ्यो। किनभने तपाईँले उता बरु 3 बजी आउनु उताबाट भागेर अफिसमा कुरा मिलाउनु, सर मेरो 2-3 महिनालाई यसो तयारी गर्न दिनु सर, यताउति होइन, म पनि मान्छे हो सर, मलाई पनि जागिर खान इन्ट्रेस्ट छ सर, यसो हजुर यसो हाकिम भएको बेला यति गरिदिनु पऱ्यो सर भनेर तपाईँले होइन अलिकति मान्छे होइन फ्लेक्सिबल त हुन्छ नि जो पनि होइन। त्यसले गर्दाखेरि त्यो मिलाउने पो हो त। तपाईँले कार्यालय प्रमुखलाई, कृषि शाखा प्रमुखलाई भन्नु सर अब गाह्रो छ सर, कम्पिटिसन बढिराखेको छ होइन सर, अहिले राम्रो सिट खुलेको छ सर, यति बेला मलाई यसो हजुरले चान्स दिनु पऱ्यो सर, म यसो बरु बिहान आउँछु टाइममा, मलाई साँझ अलिक छिटै जाने वातावरण गरिदिनु पऱ्यो सर भन्नु। मान्छेले मानवता बुझ्छ क्या होइन, त्यो 4 बजी बस्नै पर्ने भन्ने हुन्न, कसैले तपाईँलाई गाली गर्छ गाली गर्न दिनु यार, त्यो सहन पर्छ होइन। त्यसले गर्दाखेरि त्यो हाम्रो लक्ष्य के हो त्यो अनुसार चाहिँ हामीले प्राथमिकता दिनु पऱ्यो। काम भयो अब तपाईँले उता फिल्ड फिल्ड भन्ने भएन नि त होइन। यसो लेख्नु, आदि लेख्नु, आदि लेख्नु, पूर्ण विराम दिनु है त। अब तपाईँले यस के गर्ने भने जुनसुकै कन्क्लुजन यसको नलेखाम सन्तोषी, यसको नलेखे पनि हुन्छ कन्क्लुजन होइन। मैले कन्क्लुजन आज कुनैको लेखाइन है, किनभने आज अलिक यसलाई भ्याउने उद्देश्य गएँ होइन, कन्क्लुजन मैले लेखाइन आज, अलिअलि यसो मिलाउनु तपाईँले आफ्नो तरिकाले है। अब त्यो लेख्नु न, यसरी माथि उल्लेखित विभिन्न कारणले गर्दा नेपालमा आशातीत उपलब्धि हासिल हुन नसकेको कारणले गर्दा सबै सरकारहरू यस पक्षमा चाहिँ संलग्न रहनुपर्ने आवश्यकता छ भनेर होइन। ल यो 1 नम्बर क्वेसन तपाईँले जुनसुकै कुराको। अब 2 नम्बर क्वेसन के छ, नेपालको कृषि आर्थिक विकासको लागि आवश्यक पर्ने कुराहरू लेख्नुहोस् है। यो क्वेसन मैले एकदमै सम्भावित मान्छु। अहिले चाहिँ होइन धेरै पढ्दैले आर्थिक विकासमा कृषि भनेर राखेका हुन्छन्, अनि यो खर्दा सुब्बातिर पनि यो क्वेसन एकदमै चलेको क्वेसन छ। त्यसले गर्दा मैले यो तपाईँलाई अस्ति नै पढाउनु पर्ने हो, अस्ति नपढाएको भएर आज पढाएँ। यसको सुरुवात सुन्नु होला है। यो क्वेसनको सुरुवात चाहिँ हामीले अस्ति नेपालको कृषि लेखेका छौँ नि, ठ्याक्कै के लेख्ने हो।
अस्ति लेखेको छ नि, नेपाल कृषि प्रधान देश हो, यसको कुल राष्ट्र उत्पादनमा यति योगदान छ भनेर लेखाएको छ भने हो त्यो कुरालाई लेख्ने हो। तब नयाँ साथीले केही पनि टेन्सन नमान्नु होला, कहाँ अस्ति लेख्यौँ त लेखाएन भन्ने होला, तपाईँले कुनै तनाव लिन पर्दैन। तपाईँले सेवाको लेखन चाहिँ पुरै सुरुबाट पढ्न पाउनुहुन्छ। यो त हाम्रो आज अन्तिम दिन भएर मैले फास्ट गरेर आएको हो, एकदम छिटो छिटो गरेर आएको हो। हामीले सेवाको कति पढ्यौँ भन्ने कुरा, म कोही विद्यार्थीले राम्रो नोट लेख्नु भएको रहेछ भने त्यो फोटो मागेर पनि पठाइदिनु होला होइन तपाईँलाई ग्रुपमा, तर यो सेयर नगर्नु होला है। मैले अस्ति एकजना साथीले चाहिँ अन्तगतमा मलाई आयो, तपाईँहरू त्यसरी सेयर चाहिँ नगरिदिनु होला फेसबुकतिर होइन, यसरी हुन्छ नि कोही अरू टिचरलाई दिइदिने, त्यो नगरिदिनु होला, ट्याक्क आफूसँग राख्ने होइन। किनभने यो लेखन चाहिँ भन्ने चाहिँ अलिक फरक हो। फेरि तपाईँले एमसीको नोट जहाँ दिनुभयो फेसबुकमा हाल्नु केही हुँदैन। लेखन चाहिँ कस्तो भने आफ्नो आफ्नो सिर्जना गरिरहेको हुन्छ क्या, त यो कुरा चाहिँ आफ्नो मौलिकता हो नि त, आफ्नो रचना हो यहाँनिर कुरा त यही हो जसले लेख्ने, तर यो प्रकारको बुलेट बनाउनु त हाम्रो मेहनत हुन्छ नि त होइन। त्यसले गर्दा यस्ता कुराहरू सकेसम्म अन्त सेयर नगर्ने। पहिलो पत्रका नोटहरू दिनु जसलाई केही फरक परेन, दोस्रो पत्र भनेको अलि बढी मेहनत लाग्ने चिज हो कि यो यस्ता बुलेटहरू बनाउनको लागि होइन, मेहनत त लाग्छ नि। त्यसले गर्दा यो कुरालाई बुझ्नु होला। नयाँ साथीहरूले चाहिँ त्यो मैले एकदम भनेको है, अस्ति एकजनाले मलाई पठाउनु भयो होइन, कसले कसले फरवार्ड गरिदिनु भएछ, मैले अक्षर पनि चिनेको कसकान भन्ने कुरा, त्यसले गर्दाखेरि त्यसो नगरिदिनु होला होइन। यसो यसो अर्कालाई दिइदिने यसो गराएर होइन, कहिले काहीँ आज उस्तै गरी यसलाई कहिले टाइप गरिदिने, आज कोही त कस्तो हुन्छ भने यही मैले पढाएको सबै टाइप गरिदिने, अनि पछाडि चाहिँ नाममा आफ्नो रामबहादुर ओली लेखेर मैले बनाएको नोट हो भन्ने पनि हुनसक्छ कसैलाई दिनलाई, त्यो त गर्नै भएन होइन। त्यस्तो चाहिँ कोही चलाक हुन्छ नि कोही मान्छे त, यसो मैले बनाएको भनेर पछाडि यही लेखिदिने, फेरि नाम आफ्नो चाहिँ ब्याकग्राउन्ड त्यस्ता पनि छन् होइन। त्यसले गर्दाखेरि होइन आज सबै अब यो हामी यो क्वेसन नेपालको आर्थिक विकासको लागि आवश्यक पर्ने कुरा छ कृषि विकासको लागि, यसको ब्याकग्राउन्ड हामी अस्ति लेखिसक्यौँ होइन। अब नेपालको कृषि विकासको लागि आवश्यक पर्ने पक्षहरू भने मैले सिधै माथि लेखेँ, सिधै उत्तरमा गएँ है म। यसको ब्याकग्राउन्ड अस्ति सबै लेखेको भएर म छुट्याएको कुरा हो कि यो कृषि विकासको लागि आवश्यक पर्ने कुराहरू। तपाईँलाई कहिलेकाहीँ कृषिका ठाउँमा आर्थिक विकास हुन सक्छ, किनभने आर्थिक विकासको पाटोमा एउटा कृषि हो कि आर्थिक विकासको पाटोमा अर्को उद्योग पनि हो होइन। आर्थिक विकासको पाटोमा एउटा क्षेत्र भनेको कृषि हो। अब यो कृषि विकासको लागि चाहिँ के के कुराहरूको आवश्यकता पर्छ त भन्ने कुरा होइन। ल अब सुन्नु होला, यो माथि चाहिँ यसको ब्याकग्राउन्ड मैले लेखिनँ होइन। कृषि विकासका लागि आवश्यक पर्ने कुराहरू के के छन् त भन्नेतिर जाउँ। यसको ब्याकग्राउन्ड तपाईँले अस्ति जे लेख्यो त्यही लेख्नु होला, नयाँ साथीहरूलाई त्यो पछि पढाएको छ होइन। यसको पहिलो बुलेटमा लेख्नु, लगानीको सुनिश्चितता र सुरक्षा। कृषि अब सुन्नु होला है, कृषि विकास हुनको लागि के के कुराहरूको आवश्यकता पर्छ त भन्ने कुरा इन्ट्रोडक्सनको कुरा मैले भने त यो कुरा अस्तिकै कुरा छोडेको भएर। अब लगानीको सुनिश्चितता र सुरक्षा भनेको बजेट बिना त केही पनि हुँदै हुँदैन। नेपालको कृषि विकास हुनको लागि बजेट बिना कामै हुन्न, जसले जे भने पनि बजेट चाहिन्छ। अब के गर्नु पर्यो, सरकारले हरेक वर्ष चाहिँ नीति कार्यक्रम ल्याउँदाखेरि कृषिमा चाहिँ अलिक बढी बजेट छुट्याउनु पर्यो। त्यति मात्र होइन, कृषिको लागि एउटा निश्चित बजेटको सुरक्षा गर्न पऱ्यो, जस्तो विकसित देशबाट आउने सर कलर चेन्ज गर्न मिल्छ, चेन्ज त किन गर्ने, यो ठिक छ त, कालोबाट सेतै ठिक हुन्छ नि कलर त होइन, त्यसले गर्दा ठिक छ, यो यही ठिक छ। लगानी लगानीको सुनिश्चित, सबभन्दा त लगानी गर्न पर्यो भनेको अलिकति भाषा मिलाउन यस्तो लेखियो होइन। अर्को
विकासको लागि आवश्यक।
नम्बरमा है राजनीतिक साङ्गठनिक स्थिरता है। कृषि विकास ठिक छ, हुन्छ, अर्को म मिलाउन अर्को स्लाइडमा। यो अघि कसले भन्नुभएको थियो होइन, नेपालको राजनीतिक उथल पुथलले गर्दा पनि कृषि विकास भएन कुरा भइहाल्यो। अनि अर्को कुरा साङ्गठनिक स्थिरता भएन कि, जस्तो गण्डकीमा हेर्नुहुन्छ भने अस्ति भर्खरसम्म तिनवटा प्रयोगशाला थिए, अहिले त्यो एकीकृत प्रयोगशाला भइसक्यो। त्यो पहिलाका निर्देशालय कहाँ गए, त्यो निर्देशालय कसरी काम गर्थ्यो होइन, त्यो छ नि त आफ्नो आफ्नो कार्य विवरणहरू।
अब त्यसले अब नयाँ तरिकाले गर्न पर्यो फेरि। जस्तो कृषि विकास निर्देशालय हुँदाखेरि त्यसले एउटा आफ्नो तरिकाले काम गरेर पाएको थियो, अब कतै मर्ज हुँदा त्यसका काम गर्ने तरिका मिल्दैनन् कि। कृषि तालिम केन्द्रले एउटा तरिकाले काम गरेको थियो, अब मर्ज हुँदा मिल्दैन। जस्तो कोशी प्रदेशमा उद्योग पनि थपियो कृषिमा, कृषि र उद्योगसँगै हुँदा त्यहाँनिर तालमेल मिल्दैन। अब उद्योगलाई बढी फोकस गर्ने कि कृषिलाई बढी फोकस गर्ने भन्ने हुन्छ होइन। त्यसले गर्दा यस्तो राजनीतिक साङ्गठनिक स्थिरता हुनु पर्यो। यो गडबड भयो भने कृषि विकास चाहिँ नहुन सक्छ, यो गडबड हुनु पर्यो भनेको होइन। त्यसपछि अर्को चाहिँ प्रतिस्पर्धात्मक वातावरण सिर्जना गरी सम्मानजनक क्षेत्रको रूपमा चिनाउने अथवा क्षेत्रको रूपमा चिनाउने लेखौँ है। जस्तो यो के गर्न पर्यो भने यहाँनिर मैले भनेको हुन्छ हुन्छ ठिक छ। नोटको लागि सरलाई भन्नु, नान सरलाई, नोटको लागि नान सरलाई भन्नु होला होइन। अब सुन्नु, कृषिमा चाहिँ एउटा प्रतिस्पर्धात्मक वातावरण बनाउनु पर्यो होइन, जसले चाहिँ जस्तो केमा प्रतिस्पर्धा गर्ने भने लगानीमा प्रतिस्पर्धा गर्ने, उत्पादनमा प्रतिस्पर्धा गर्ने, जसले धेरै उत्पादन गर्छ त्यसलाई केही प्रोत्साहन गर्ने होइन। निजी क्षेत्र र सरकारले प्रतिस्पर्धा गर्ने, सहकार र उसले चाहिँ उत्पादन बढाउन प्रतिस्पर्धा गर्ने। अस्ति हर्क साम्पाङले मैले भनेको सुनेको थिएँ कि हाम्रो प्रतिस्पर्धा काङ्ग्रेस एमालेसँग होइन चिनसँग हो भन्ने कुरा थियो। किनभने काङ्ग्रेस एमाले हाम्रै दाजुभाइ हुन् होइन, उनले पहिला गरे पनि हुन् भन्ने छ। तर अब हाम्रो कम्पिटिसन चिनसँग हो, चिनले 18 घन्टा काम गर्छ भने हामी 19 घन्टा काम गरौँ हो। त्यसरी उद्योगभन्दा हामी कृषिमा बढी गर्छौँ भन्ने हिसाब लाग्नु पर्यो कि निजी क्षेत्रभन्दा सरकारले राम्रो गर्छ भन्ने हिसाब लाग्नु पर्यो। र अर्को कुरा कृषि पेसालाई सम्मानजनक पेसाको रूपमा विकास गर्नु पर्यो। किनभने कृषिमा लाग्ने बित्तिकै मान्छे चाहिँ चिन्तित हुन्छ, कृषि पेसामा लागेको मान्छे, किनभने म चाहिँ अलिकति फरक पेसामा लागेँ क्या होइन, म खासै गतिलो पेसामा लागेन क्या भन्ने हुन्छ। त्यसले गर्दा त्यसलाई चाहिँ एउटा दुखी पेसाको रूपमा भन्दा पनि सम्मानजनक पेसाको रूपमा विकास गर्ने होइन, यो पनि भयो। अनि अर्को खुल्ला तथा उदारवादी होइन नीति अनुसरण गर्ने। यो भने के हो भने जसले पनि कृषि पेसा गर्न पाउने, कृषि पेसा गर्नको लागि चाहिँ होइन त्यो कुनै प्रमाणपत्र लिनै पर्ने, सरकारले भने मान्नै पर्ने भन्दा पनि आफ्नो तरिकाले एउटा खेतीपाती गर्न पाओस् कि, आफ्नो तरिकाले बङ्गुर पाल्न पाओस् होइन, आफ्नो तरिकाले चाहिँ बिउ उत्पादन गर्न पाओस् भन्ने हुनु पर्यो। त्यसपछि अर्को चाहिँ कृषि पूर्वाधार बजारीकरणमा प्रवर्धन। कृषि पूर्वाधार भन्ने बित्तिकै त्यसमा मल, बिउ, सिँचाइ सबै यसमा आउँछ है। कृषि पूर्वाधार भन्ने बित्तिकै त्यसमा मल पनि आउँछ, बिउ पनि आउँछ, विषादी पनि आउँछ, प्राङ्गारिक मल पनि आउँछ, सामग्री पनि आउँछ, जे जे हो सबै पूर्वाधारमा आउँछ, सडक, सिँचाइ जे जे हो नि सबै यसमा आउँछ। र बजारीकरणलाई पनि प्रवर्धन गर्न पर्यो, त्यो गर्दा पनि कृषिको विकास हुन्छ होइन। उत्पादन गरियो बजारसम्म लिन सकेन भने हुँदैन। त्यसले गर्दा कृषि विकास गर्नको लागि यो कुरा पनि आवश्यक पर्छ। त्यसपछि अर्को चाहिँ अर्को व्यावसायिक क्षेत्रको रूपमा लेख्नु भयो नि तपाईँले, ठिक, व्यावसायिक क्षेत्रको रूपमा लेखायो भने है। एकैछिन यसलाई काट्नु है, यसलाई व्यावसायिक पनि अलिक फरक, प्रतिस्पर्धा व्यावसायिक भन्न खोजेको। अर्को नम्बरमा चाहिँ देशमा रहेका कृषि सरोकार बीचको समन्वय, छोटोमा समन्वय लेखे पनि हुन्छ होइन। यो आवश्यक पर्ने कुराहरू भनेको अलिक छोटो छोटो बनाएको है मैले, यदि लामो यस्ता कुराहरू भन्दाखेरि अलि लामो चाहिँ बनाउनु हुन्न, एकदम सटिक बनाउने होइन। यिनी कुराहरू हुनु पर्यो, लगानीको सुरक्षा होइन, राजनीतिक अवस्था। अब अर्को कुरा शान्ति सुरक्षा हुनु पर्यो देशमा होइन। शान्ति सुरक्षा भयो भने लगानी गर्छ।
यो हुनु पऱ्यो। यदि शान्ति सुरक्षा भएन भने आर्थिक लगानी गर्दैन विदेशीहरू, जस्तो कोही त विदेशबाट आएका मान्छे पनि त लगानी गर्न चाहन्छ कृषिमा होइन, त्यसको लागि शान्ति सुरक्षा हुनु पऱ्यो, त्यही हो। अनि अर्को कुरा लगानी मैत्री वातावरण पनि हुनु पऱ्यो। फेरि अर्को चाहिँ लगानी मैत्री वातावरण होइन। यति कुराहरू भनेका चाहिँ कृषि क्षेत्रको विकासको लागि आवश्यक पर्ने पक्षहरू। अनि यो सोध्यो भने कृषिलाई प्रवर्धन गर्ने उपाय भनेको फरक हो। जस्तो अस्ति हामीले कृषि व्यवसायलाई, नेपालको कृषिलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने कुरामा पनि यसरी कुरा आएको। यो भनेको त कृषि विकासको लागि आवश्यक पर्ने एक्ज्याक्ट एउटा के के हुन्छ ठेट कुरा। यो सटिकमा खास बुँदा एक छोटो बुँदा हो यो। जस्तो यसमा एक नम्बर यसमा लगानी मात्र लेख्नु पर्ने वास्तवमा, अनि राजनीति लेख्नु पर्ने अर्को नम्बरमा, अर्को नम्बरमा प्रतिस्पर्धात्मक भावना लेख्नु पर्ने होइन, अर्को त खुल्ला तथा उदारवादी रीति लेख्न पर्ने, अर्कोमा कृषि पूर्वाधार, यसरी सर्टकट लेख्न पर्ने हो। तर मैले अलिकति चाहिँ मिलाइदिएको, तालिमको व्यवस्था नलेख्ने त्यसमा मेन पक्ष लेख्ने हो कि आवश्यक पर्ने कुरा भनेको यिनी यिनी कुराहरू चाहिँ हुनु पर्यो, प्रवर्धन गर्ने उपाय त्यस्ता कुराहरू चाहिँ होइन। यो यसलाई यसरी चाहिँ बुझ्नु होला होइन। यसको धेरै कुरा अस्ति आइसक्यो, तर आवश्यक पर्न सक्छ भन्ने हिसाबले मैले तपाईँलाई यो खड्डातिर आएर चाहिँ के क्वेसन त्यो भएर होइन, खड्डा सुप्पातिर चाहिँ कता आएको भएर अस्ति पहिले मलाई देखाएको थियो। अनि त्यसपछि नेपालमा कृषि आधुनिकीकरण हुन किन आवश्यक छ भन्ने छ होइन, यो पनि छ। नेपालमा कृषि आधुनिकीकरण व्यवसायीकरण गर्न सक्ने सम्भावना त हामीले अस्ति पढिसक्यौँ होइन। अस्तिकै कुराहरू लगभग तपाईँलाई दोहोऱ्याउन थालेको हो कि यो कुराहरू यिनी भइसके होइन। अब नेपालमा चाहिँ कृषि विकास गर्न किन आवश्यक छ त भन्ने टपिक है। नेपालमा कृषि आधुनिकीकरण हुन किन आवश्यक छ, कृषि आधुनिकीकरण भयो भने के फाइदा हुन्छ भन्ने हो। अब नेपालमा कृषि आधुनिकीकरण हुन किन आवश्यक छ भन्ने क्वेसन छ है। हुन किन आवश्यक छ त? कृषिलाई आधुनिकीकरण गर्न सक्ने सम्भावना मैले तपाईँलाई अस्ति भनिसकेको छु होइन। जस्तो नेपालको भौगोलिक परिवेश, हावापानी होइन, यहाँको माटो सबै कुराले गर्दा के के कुराले गर्दा नेपालमा चाहिँ कृषि व्यवसायीकरण गर्न सकिन्छ भन्ने कुरा मैले अस्ति भनिसकेको छु। ब्याकग्राउन्ड यसको पनि सेम त्यही हो। नेपाल कृषि प्रधान देश हो, यहाँका करिब यति धेरै मान्छेहरू कृषिमा सम्झन्छन् भनेर त्यतिर लेख्ने हो। यसको मैले सिधै एन्सर लेख्ने, अर्को चाहिँ तलतिर लेखौँला माथि ब्याकग्राउन्ड पनि। यसको अब सिधै एन्सर जाउँ। यिनलाई मैले छोटो छोटो तरिकाले छिटो छिटो भन्ने दुईवटा क्वेसनलाई चाहिँ अरूमा हामी लामो गर्छौँ। एक नम्बरमा देशको अर्थतन्त्र मजबुत बनाउन कृषिमा आधुनिकीकरण र कृषिमा व्यवसायीकरण भयो भने यो फाइदा जस्तै जस्तै हो लगभग कृषिको फाइदा जस्तै हो, तर कृषिको एउटा महत्त्व भन्ने कुरा अलिक फरक भयो होइन। आधुनिकीकरण किन आवश्यक, किन कृषिमा लगानी गर्नै पर्ने हो त भन्ने कुरा आयो। यदि हामीले कृषिमा लगानी गऱ्यौँ भने देशको अर्थतन्त्र मजबुत हुन्छ होइन। कृषिमा चाहिँ आधुनिकीकरण भयो, कृषिको व्यवसायीकरण भयो होइन, कृषिको चक्लाबन्दी खेती भयो भने अर्थतन्त्र मजबुत हुन्छ। अहिले पनि हेर्ने हो भने नेपालको कुल राष्ट्र उत्पादनमा अनि एक चौथाइ करिब 25% योगदानै कृषिको छ। यदि कृषि क्षेत्र थिएन भने त यत्रो योगदान थिएन नि त होइन। कृषिले त्यति धेरै योगदान दिएको छ। अब म तपाईँलाई एउटा पोइन्ट सोधेँ है, कसरी दिए त त्यो उत्पादन गर्ने। म तपाईँलाई पोइन्ट सोधेँ, नेपालमा चाहिँ सुन्नु होला है, एउटा कहिलेकाहीँ अन्तर्वार्तामा तपाईँलाई चाहिने कुरा मैले यहाँनिर जोडेँ। नेपालको कुल राष्ट्र उत्पादनमा कृषि क्षेत्रको योगदान घटिरहेको छ नि होइन। यो जस्तो मानौँ, म तपाईँलाई एउटा पोइन्ट सोधेँ है, कृषि क्षेत्रको योगदान घटिरहेको छ, मानौँ नेपालको कुल राष्ट्र उत्पादनमा कृषिले 1% योगदान दियो भने है, 1% योगदान दियो भने अब नेपालमा चाहिँ खेतीपाती घट्ने हो, पशुपालन गर्ने अवस्था घट्ने हो, के हो, के हुन्छ 1% भयो भने त? नेपालमा अब खेतीयोग्य जमिनमा चाहिँ कम खेती हुन्छ, त्यही त हो नि होइन। अर्थ नेपालको कुल राष्ट्र उत्पादनमा कृषि योगदान 1% भनेको के, 1% भनेको के हुन्छ त? कसरी 1% भयो त? नै राम्रो त राम्रो हो, राम्रो हो, त्यो कुरा सुन्नु, राम्रो हो भन्ने कुरा भइहाल्यो कि राम्रो हो। तपाईँ कुरा बुझ्नु भएन। घट्दा राम्रो त्यो भन्न परेन के, कस्तो भने नेपालको कुल राष्ट्र उत्पादनमा कृषि योगदान घटेर 1% आउनु भनेको पहिलाको भन्दा धान कम फल्यो भन्नेको हो कि के हो? पहिलाभन्दा धान कम फल्यो होइन, पहिलाको भन्दा मकै कम फल्यो भन्न खोजेको होइन, त्यो होइन, तपाईँहरू कुरा गलत गलत होइन।
नेपालको खेती योग्यताका धानको उत्पादन अझै बढ्छ, तर त्योभन्दा बढी उद्योग बढ्यो क्या नेपालमा। नेपालको खेती प्रणाली सबै त्यही अझै बढ्छ, धानको उत्पादन पहिलाभन्दा बढ्छ, बाख्रा पालन पहिलाभन्दा बढ्छ, तर पनि 1% कसरी भयो भने त्यसको तुलनामा उद्योगहरू बढ्यो क्या। हो, अरू बाँकी पेसामा अरू मान्छे लाग्ने पनि होइन। त्यो के हो भने हो कृषिको औद्योगिकरण भयो के। त्यस यो 1% थियो भने 1% भनेको हामीले अहिले जति खेतीपाती गर्छौँ त्यही हो क्या। त्यो खेतीयोग्य जमिन घटेको होइन, धानको उत्पादन अझ बढ्ने उत्पादन, धानको उत्पादन बढ्छ, पशुपालनको उत्पादन सबै बढ्छ, कृषिको त अझ बढी बढ्छ। तर के भयो, यो कृषिको उत्पादन भन्दा उद्योग बढ्यो, उद्योग बढ्दा उद्योगको प्रतिशत बढ्यो, तर उद्योगको तुलनामा यसको घट्दै गयो के, उद्योगले जित्दै गयो भन्न खोजेको त्यस्तो होइन। हो, कति कति बेला मान्छेलाई त्यस्तो गलत लाग्छ कि होइन। किन गलत लाग्छ भने कुल राष्ट्र उत्पादन कृषि योगदान त घटाउने भनेर राखेको थियो, कस्तो उल्टो उल्टो कुरा गर्यो भन्ने हुन्छ। त्यसो भने धान खेती नगर भने जस्तो यो सोझो बुझाइ त त्यही हो नि होइन। जसको पनि सर्टकट बुझाइ भने के हो भने कुल राष्ट्र उत्पादन कृषि योगदान घटिरहेको छ अनि घटाउने भन्दैछ भने कि नेपालमा कृषि पेसा नगर भनेको हो कि भन्ने होला। त्यस्तो होइन, खेती त अझ बढाउने हो, खेतीयोग्य जमिन बढाउने हो, खेतीपाती गर्दै जाने हो, तर उद्योग अझ बढाउने हो क्या। त्योभन्दा उद्योगको योगदान बढ्दा उसको योगदान त घट्यो जस्तो सुन्नु होला है। मानव सुशीला खत्री, सुशीला खाती भन्ने हुनुहुन्छ। मानव तपाईँ सुशीला खाती है, तपाईँ सुशीला खाती एउटा इक्जाम्पल। सुशीला खाती तपाईँ जेठी छोरी हुनुहुन्छ, मानव जेठी होइन, तपाईँ जेठी छोरी हो, तपाईँको दुईटा बच्चा छन्, तपाईँको दुईटा बच्चा छन्। अनि तपाईँको बहिनी चाहिँ रमिता भन्ने हुनुहुन्छ कि, रमिताको अहिलेसम्म 0 बच्चा छ। अब उनीहरूलाई सुशीला खातीको दुईटा बच्चा छन्, तपाईँ जेठी छोरी हो, रमिता भन्ने त अर्कै तपाईँको बुवा, तपाईँ जेठी उहाँ कान्छी हो कि। अहिलेसम्म हेर्दा कसका बच्चा बढी छन्, कसका बच्चा बढी छन् भन्नु त? सुशीला खातीका बच्चा बढी छन् नि होइन। यो तपाईँलाई बुझाउन मात्रै कुरा भयो, सुशीलाको बढी छन्। अनि सुशीलाको अब मानव रमिता अब के भनेको भने रमिताले चाहिँ यताउति गर्दा उनले 8वटा बच्चा जन्माइदिए के पछि चाहिँ, पहिला त्यो थियो 8 बच्चा जन्माइदिए, तर सुशीलाको पनि बढ्यो बढ्न त सुशीलाले पनि अझ एउटा प्रस्ताव गरे, उनले 3टै बनाए भने ल कसका बच्चा बढी भयो, घरमा चाहिँ नाति नतिनामा कसको योगदान बढी भयो, भएको बाजेलाई नाति नतामा कसले बढी योगदान दियो भन्दा रमिताले योगदान बढ्दै आयो नि त। रमिताले योगदान बढिदिनुको मतलब सुशीलाको बच्चा बच्ची कम भएको होइन, उहाँका बच्चा बच्ची पनि अझै बढिरहेको तर उहाँको भन्दा यसका बच्चा बढी भयो कि यसको बच्चा बढ्ने हुँदा बाजेले त के भन्छन्, ए मेरा नाति त यहाँ बढी छन् भन्छन् नि त उनले त, नाति त यता बढ्दै थियो, तर उनका नाति घटेका होइन, उनका नाति यहीँ हुन्, उनका नाति दुईटामा एउटा थपेको यतापट्टि पनि, तर यो तिनवटामा त उसले 8 उसले 8बाट बढी बनाइदियो कि। हो कृषिको त्यही हो, तर त्योभन्दा उद्योग बढ्यो भन्न खोजेको कि होइन। कहिले यस्तो बुझ्न सुशीला खाँदी है तपाईँले बोले भएर मैले उहाँको इक्जाम्पल दिएको। यस्ता चाहिँ कुरा धेरैले बुझ्दैन कि, यो धेरैले अलिअलि बुझ्छ नि, खासै यो प्रष्ट बुझ्दैन होइन। यति भने अब तपाईँले क्लियर तरिकाले बुझ्नुहुन्छ होइन। अर्को नम्बरमा त्यसै अर्को लगानीकर्ता है, अर्को चाहिँ लगानीकर्ता, उद्योगी, उद्योगी उद्योगी होइन, कृषक तथा व्यवसायीलाई प्रोत्साहन गर्न होइन, प्रोत्साहन गर्न। यो अब कृषि आधुनिकीकरण भयो भने के हुन्छ, लगानी गर्ने मान्छेले मजाले गर्छ। हो सुन्नु होला है, लगानीकर्ता उद्योगी होइन कृषक व्यवसायलाई प्रोत्साहन गर्ने भयो। किनभने जब कृषिमा आधुनिकीकरण हुन्छ, ए मैले लगानी गर्दा घाटा हुन्न, नेपालमा पनि यसको सम्भावना रहेछ, कृषिमा रहेछ नि त भन्ने हुन्छ कि होइन। त्यो भएको भएर यो एउटा यसको आधुनिकीकरण गर्नुको अर्को कारण यो हो होइन। अब च्याट नगरौँ न। सेवा र उद्योग क्षेत्रको योगदान बढेर देशको जिडिपी कृषि ल उद्योगको किन बढाउने भन्दा उद्योगबाट कृषिभन्दा बढी फाइदा हुन्छ कि। त्यसपछि अर्को नम्बरमा चाहिँ कृषि विकासको लागि होइन, कृषि विकासको लागि उपलब्ध स्रोत साधन र पुँजी परिचालन गर्न। जस्तो हामीसँग चाहिँ सिँचाइका पुँजी परिचालन, पहिला नेपालमा के थियो भने कृषिको आधुनिकीकरण थिएन, त्यसले गर्दा नेपालको पानी सबै इन्डिया लग्यो कि। यदि कृषिमा आधुनिकीकरण भएको भए नेपालले त्यो इन्डियालाई पानी दिन पर्ने थिएन होइन, विद्युत बेच्न पर्ने थिएन नि त। हामीसँग भएका बिजुली यहीँ खपत हुन्थ्यो कृषिका कामको लागि, सिँचाइका यो नहर इन्डियाले कति ल्याए होइन। त्यो भएर यदि आधुनिकीकरण भयो भने यस्ता खालका स्रोत साधनको प्रयोग हुन्छ, भएन भने त यदि पानीका स्रोत त्यसै खेर जान्छन् हामीसँग भएका, अनि ग्यास स्रोत त्यसै खेर जान्छन् भनेको हो।
कृषक व्यवसायी प्रोत्साहन कृषिको स्रोत साधन।
त्यसपछि आर्थिक मन्दी र सङ्कट हटाउनु। जस्तो यो नेपालमा के भयो भने एकचोटि कोरोना भाइरस आयो होइन, कोरोना भाइरस आयो, त्यति बेला नाकाबन्दी भयो। एकचोटि चाहिँ त्यो होइन नेपालमा भूकम्प आएको बेला पनि कसले नाकाबन्दी गरिदियो। त्यसो बेला के भयो, मान्छेले चाहिँ कृषिजन्य वस्तु पाएनन्। त्यसो बेला चाहिँ आर्थिक मन्दी भयो होइन, मान्छेले करोडौँ रुपियाँ प्याजलाई महँगोमा बेचे, अर्कोलाई महँगोमा बेचे, आर्थिक मन्दी बढ्यो, सङ्कट बढ्यो। यदि कृषिमा चाहिँ नेपालमा जताततै आधुनिकीकरण हुन्थ्यो भने हामी इन्डियाको भर पर्न पर्ने थिएन नि त होइन, परनिर्भरता हट्थ्यो कि होइन, सङ्कट अथवा परनिर्भरता भनौँ न होइन, यो परनिर्भरता हटाउन सकिन्थ्यो। परनिर्भरता हटाउनको लागि पनि कृषिको आधुनिकीकरण हुन आवश्यक छ होइन। अनि अर्को चाहिँ बजारीकरण गतिशील बनाई व्यापार घाटा न्यूनीकरण गर्न। अहिले नेपाल व्यापार घाटामा यति गएको छ होइन, सबभन्दा व्यापार घाटालाई तान्ने भनेकै कृषिले हो। त्यही गर्दा यदि कृषिको आधुनिकीकरण भएन भने बजारमा के बेच्ने, बजार कृषि बजारै हुन्न कि। सुन्तला फलेका छन् होइन, टमाटर फलेको छ, च्याउ फलेको छ र हामीले बजारमा चाहिँ त्यो वस्तु बेचेका छौँ, बजारीकरण चलेको छ। जब बजारीकरण सक्रियता बढ्छ अनि कृषकले आय आर्जन गर्छ, सरकारलाई कर जान्छ, हरेक कुराबाट व्यापार प्रवर्धन हुन्छ, आन्तरिक व्यापार प्रवर्धन हुन्छ, जसले गर्दा व्यापार घाटा न्यूनीकरण हुन्छ होइन। यो व्यापार घाटा न्यूनीकरण भनेको राज्यलाई भने एउटा किसिमको फाइदा भयो। अनि अर्को चाहिँ यसपछि कृषकको अनि कृषकको हित प्रवर्धन गर्न। अब यसले गर्दा कृषकलाई पनि हरेक हिसाबले फाइदा हुन्छ होइन, यसको धेरै जोड्न परेन। अनि अर्को कृषिप्रति नागरिकको विश्वास दिलाउन, यो गरेपछि हुँदो रहेछ भन्ने दिलाउनको लागि पनि आधुनिकीकरण आवश्यक छ होइन। त्यसपछि अन्य देशसँग आर्थिक विकासमा प्रतिस्पर्धा गर्न। अब म यो के भनेको सुन्नु होला, भारतलाई प्रतिस्पर्धा, भारत माथि उठ्नुको एक नम्बर कारण कृषि, चीन विकासमा एक नम्बर हुनुको कारण प्रविधि हो, खाद्य पोषण सुरक्षा हो, त्यो पनि हो होइन, एकदम त्यो पनि म भन्छु हो, त्यो पनि हो। अर्को नम्बर यहाँ लेख्नु नि त्यहाँ चाहिँ होइन, खाद्य सुरक्षा होइन, गरिबी निवारण, अर्को नम्बर लेख्नु खाद्य सुरक्षा गरिबी निवारण होइन हटाउन लेख्नु, खाद्य असुरक्षा लेख्नु कि हटाउनु भन्दा खाद्य असुरक्षा गरिबी निवारण हटाउन म यो भन्दै थिएँ। अब जस्तो मैले यो कुरा एउटा तपाईँलाई के जोड्न थालेको थिएँ भने भारत विकासमा चाहिँ एक नम्बर, मतलब कि विकासमा एक नम्बर त होइन, विकसित देशमा पर्छ अहिले भारत। त्यो भारत विकास हुनुको लागि एक नम्बर कारण कृषि हो कि कृषिमा आधुनिकीकरण भयो, त्यसले गर्दा देश विदेशबाट वस्तु पठाउँछ। चीन विकास हुनुको एक नम्बर कारण प्रविधि, दुई नम्बर कृषि हो। अमेरिका पनि विकासको लागि एक नम्बर कारण कृषि, दुई नम्बर कारण प्रविधि होइन, अर्को केही कारण छन् कि। त्यसले गर्दा नेपालको कृषि आधुनिकीकरण भयो भने त त्यसरी हामी विदेशसँग पनि कम्पिटिसन गर्न सक्छौँ नि होइन, यो कुरा हो। ल यसलाई यसो लेख्नु होला। अब अर्को क्वेसन जान्छौँ हामी, आदि लेख्नु, अब बाँकी कुरा तपाईँले थप्नु होला। अब 4 नम्बर क्वेसन है, नेपालको कृषि क्षेत्रको विकासको लागि गरिएका व्यवस्थाहरू के छन् त भनेर।
अर्को 4 नम्बर क्वेसन, अब नेपालको कृषि क्षेत्रको विकासलाई के कस्ता व्यवस्था गरियो? चाहिँ यो सम्भावित छ तपाईँलाई यस्तै क्वेसन के आउनु सुन्नु होला है, यस्तै क्वेसन के आउन सक्छ भने नेपालको खाद्य सुरक्षालाई गरिएका व्यवस्था, नेपालको प्राङ्गारिक कृषिको लागि गरिएका व्यवस्था, नेपाल यो लास्टको बुँदा कहाँनिर थियो भने गरिबी निवारण र खाद्य सुरक्षा कायम गर्न भन्ने छ नि, त्यो के गरिबी खाद्य सुरक्षा गरिबी निवारण गर्न, कोही हटाउने क्या होइन, गरिबी निवारण गर्न लेख्नु हटाउने गर्न लेख्नु मिलिहाल्छ है। ठिक छ सर, एकदम कहिले आउनुपर्छ तपाईँको देख्दा विद्यार्थी टन्न आएन अहिले त 600, अहिले त 500 कतिजना मात्रै छन्, 600 बाइस छन् अहिले त्यहाँ।
ल स्वागत छ सबैलाई। मेरो तर्फबाट एकदम धेरै सबैलाई मिस गरेको।
हाम्रो बलदेव सर आउनु भएको छ है, यहाँ आउनु है।
डिस्टर्ब हुन्छ कि?
कहाँ डिस्टर्ब होला, तपाईँले पढाउने हो। हाम्रो बलदेव सिंह केसी मेरो जेठा साहब हुनुहुन्छ नाताको हिसाबले होइन, जीके एकदम राम्रो पढाउनुहुन्छ उहाँले।
ल गुड आफ्टरनुन है, गुड आफ्टरनुन, गुड इभिनिङ भइसक्यो।
अब उहाँको इभिनिङ
ल ठिक छ नि होइन? नमस्ते।
अब
भान्जा भान्जी पनि यिनीहरू त मेरो फेरि भान्जा भान्जी। मामा, ए मामा
ए मामा हो, ए तपाईँले ब्रान्ड मामा भइसक्नु भएछ होइन।
मामा फेरि
अब मेरो
मलाई किङ नभन्नु है, म किङ होइन फेरि
गोल्डन कृषि पुस्तक जस्तै उहाँको अब गोल्डन जीके आउँदैछ, त्यो मैले प्रमोसन गर्छु।
है। आइसक्यो हो बजारमा, अब थोरै आउन मात्रै बाँकी छ। अब प्रेसमा गइसक्यो, अहिले बाइन्डिङको काम भइरहेछ है।
अब प्रेसमा गइसकेको छ,
म त्यतातिर बिजी छु।
त्यो साथीहरूलाई यसो विज्ञापन गरिदिने, प्रचार प्रसार गरिदिने है।
ल
अब जसरी गोल्डन कृषि पुस्तकलाई माया गर्नुभएको छ यही तरिकाले
सबै के अरे जीके ल्याबोरेटरीको वाट्सएप ग्रुपमा जोइन छ नि होइन? सबैजना जोइन छैन भने मेरो नम्बर जीके ल्याबोरेटरीमा चाहिँ त्यो छोडिदिएको छ होइन, त्यो ग्रुपमा चाहिँ जोइन हुने नम्बर। यदि तपाईँहरूले चाहिँ जीके ल्याबोरेटरीको त्यसमा अब तपाईँहरूको कम्पिटिसन बनाउँछु मैले, अब बिस्तारै मेरो बुक आयो भने अनि तपाईँलाई जसले जित्छ त्यसलाई चाहिँ फेरि पुरस्कार पनि हुन्छ। यो नम्बरमा चाहिँ तपाईँहरूले वाट्सएप मेसेज गर्नु होला है ग्रुपमा जोइन हुनुको लागि। नोट पनि पाइन्छ, फेरि नोट पनि पाइन्छ, यो यसमा त नोट पनि आउँछ है। तपाईँहरूले चाहिँ त्यो सजिलो हुन्छ, त्यसको लागि दिएको। प्रत्येक व्यक्तिलाई दिएर साध्य हुँदैन, त्यही भएर चाहिँ यसमा मेसेज गर्नु होला। पछि क्लास सकेपछि भोलिबाट तपाईँहरूको क्लास सायद हुन्छ होला मेरो अनुमानित है। ल त्यो अनुसारले चाहिँ सेड्युल बनाउनु।
कृषिका 514 जना विद्यार्थी भेटनरी गाउँ त 600 रहेछ।
म पनि जिन्दगीमा परिहालेँ नि, म काठमाडौँतिर गएर हो कि खासमा बुकको कामले गर्दा, त्यही भएर चाहिँ ढिला भएको ल।
अहिले टन्नै हो, तपाईँले अस्ति पढाउँदा 300 विद्यार्थी होला यहाँ, अहिले माथि गइसकेको
350, 300, 350 जति हुन्थ्यो। ल ल है, पढ्नुहोस् है, पढ्नुहोस्। मैले डिस्टर्ब गरेँ थोरै, मेरो काम पनि छ।
हुन्छ। सरलाई ठ्याक्कै मैले बोलाइदिएँ होइन, उहाँको किताब पनि आउनु थालेको भएर यसो जानकारी दिउँ भन्ने हिसाबले। अब यता सुन्नु त, हाम्रो अर्को क्वेसन के थियो 4 नम्बरमा, अब च्याट नगरौँ है। ठिक छ, सरलाई त्यो जिके कुराहरू भनौँला होइन, के हो अब त्यो सरसँग भेट्ने ठ्याक्कै आएको भएर मैले यसो बोलाइदिएको है। के अरे हो किताब ठ्याक्कै गोल्डन नामबाट आउँदैछ होइन, मेरो गोल्डन कृषि पुस्तक भयो, उहाँको गोल्डन जिके पुस्तक ठ्याक्कै गोल्डन गोल्डन छ होइन, गोल्डन जसरी ब्रान्ड भएको छ होइन, त्यही तरिकाले ब्रान्ड बनाउने सरको सोच छ। गोल्डन कृषि पुस्तक पनि रिप्रिन्टमा छ है, तपाईँहरू धनगढी होइन कता कता सिद्धिएको छ भन्ने छ, त्यो सिद्धिएको पसलमा चाहिँ 1-2 दिनमा आउँछ। त्यो अहिले रिप्रिन्ट मतलब लगभग गएको छ होइन, काठमाडौँ हिजो 100-150 पिस थियो, दान कता कता पठाउँदा सिद्धिएछ। अब नयाँ तपाईँहरू आवश्यक परेको साथीहरू लैजानु होला है, तपाईँहरूको ठाउँ ठाउँमा त्यो प्राप्त होला बुक। अब नजिकै छ इक्जाम होइन, त्यस्तो छ। ल अब आइसक्यो, ए हो कोहलपुर आयो होइन, अघि उहाँले भन्नुभएको थियो अङ्ग्राजीले, मैले आज कोहलपुर किनेँ भन्नुभएको थियो। तपाईँहरू सिद्धिएको पसलहरूमा चाहिँ ल आएको छ किताब होइन। अब कोहलपुर चाहिँ सिद्धिएको थियो, आएको छ, जहाँ जहाँ सिद्धिएको छ त्यो पसलमा सकभर अब रिप्रिन्ट भएर केही दिनमा आइहाल्छ होइन। नत्र पसलमा जहाँ छ भएको ठाउँमा राम्रै भयो लिनु होला होइन। तपाईँहरू यसो हेर्ने, भोलि पर्सि लिउँला पर्सि लिउँला भन्दा पनि तपाईँको गण्डकी इक्जाम आइहाल्छ। गण्डकी इक्जाम आउनु भनेको 1 महिना भयो भने त्यति बेलासम्म तपाईँ नेपाल त आइसकेको छैन, बजारमा त जान्न होला, त्यो भएर आवश्यक पर्ने लैजानु होला होइन। 8औं संस्करणलाई किताब धेरै लिनुभएको छ होला। किताबमा त्यत्रो किताब होइन, 1300-1400 पेजको किताब लेख्दाखेरि भित्रमा कतै सूक्ष्म कुरा केही मिस्टेक हुनसक्छ, त्यो मिस्टेक भएको कुरा मलाई जानकारी दिनु होला होइन। कहिलेकाहीँ त्यत्रो 1300 पेजको किताबमा कतै केही सानो त्रुटि भेटिन सक्छ, त्यो बेला मलाई फ्याट्ट फटाफट खानु होला है। त्यस्तो बेला तपाईँ कन्फ्युज हुनुभयो, ए यो हो कि यो होइन र यसो हो कि यस्तो भएको छ भन्ने छ भने मलाई फ्याट्टै फटाफट खानु होला, त्यो केही अरू मान्नु पर्दैन होइन। अस्ति एकजनाले पठाउनु भएको थियो कि त्यो बिउको प्रतिस्थापन दर होइन यो के हो भन्ने आएको छ, एउटा एक ठाउँमा त्यो पछाडि त्यस्तो रहेछ होइन।
हो, डबल डबल हुन्छ नि त होइन, कहिलेकाहीँ त्यो डबल डबल हुँदाखेरि जस्तो कहिलेकाहीँ के हुन्छ भने विशेष जानकारीको सच्याइएका हुन्न कि, त्यस्तो भएको बेला जानकारी दिनु होला है। डबल डबल अघि मैले भने नि त बिउ प्रतिस्थापन त मकैको एक ठाउँ त्यस्तो हुन्छ कि, त्यो भनेको अर्को पनि जस्तो हुनसक्छ कहिले, किनभने त्यो सब त्यत्रो किताबमा कहिलेकाहीँ पहिलाको होइन खाली पेज त त्यो किताबै त्यस्तो हो, खाली पेज त त्यो किताबको भयो, त्यो कुनै किताब त्यस्तो परे हो, त्यो चेन्ज गरिदिनु साटिदिनु होला है। प्याराग्राफ डबल छन्। ल अब सुन्नु होला, ल अब च्याट नगर्नु है। ल अब सुन्नु होला, हो त्यस्तो कन्फ्युज भएको तपाईँलाई हुन्छ नि त, त्यो कन्फ्युज भएको कुरा त्यो सुरुतर्फबाट तान्दाखेरि कहिलेकाहीँ एउटै कुरा दुई ठाउँ पर्न सक्छ। त्यस्तो बेला यो के हो त भनेर मलाई मजाले सोध्नु होला, त्यसमा कुनै चिन्ता मान्न पर्दैन होइन। सजिलो गर्छु भने किताब चाहिँ बजारमा जता पनि छ, आवश्यक पऱ्यो लैजानु होला। त्यति कुराहरू भने होइन काट्नु। अब च्याट हाम्रो के थियो र अब 4 नम्बर क्वेसन च्याट नगरौँ है, हामी आज सबै क्वेसन आज सेवाको रुटिन सिद्ध्याउने हो। यदि आज सेवाको रुटिन सिद्धिएन भने बाँकी क्वेसन तपाईँ आफै गर्नुपर्ने हो, आज सिद्ध्याउने लक्ष्य हो। गण्डकीको डाटा यो तपाईँहरू मैले अस्ति नारायण सरले त्यो डिलिट गर्नुभएको छ कि मलाई हिजो भन्नुभएको थियो, मैले नारायण सरलाई दुईचोटि आएको थियो इमेलमा, सरले मैले त सर त्यो नोट त हटाइदिएँ भन्नुभयो। तपाईँलाई साधन व्यवस्थापनको कृष्ण सरले पढाउनु भएको छ होइन, त्यस्तो फेरि नोटको डुप्लिकेसन मैले फेरि नारायण सरलाई अलिक किन दिएन भने नोटमा फेरि दोहोरो पर्ने हो कि तपाईँले कृष्ण सरबाट क्लास लिनुभएको छ अनि मेरो नोट लिँदाखेरि सरलाई त्यहाँनिर फेरि अलिकति अलिक अन्याय गरेको जस्तो हुन्छ कि भन्ने मलाई फिलिङ भयो कि, एउटाले पढाउने अनि उसले नोट दियो, अनि उसले नोट होइन मैले त नभ्याउने भएर मैले त कति बेला भ्याउने आफै अनुमान गर्नु न होइन, यत्रो मैले पढाइरहेको छु होइन, मैले नभ्याउने भएर मैले पढाएको त मजा हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो साधन व्यवस्थापनको नोट मैले अस्ति त नारायण सरलाई पठाएको, सरले कता गएको भन्नुभयो, हिजो मलाई भन्नुभएको थियो सर मलाई पठाइदिनु पऱ्यो भन्नुभएको थियो। अब त्यहाँनिर सरलाई चाहिँ होइन फेरि डोमिनेट गरेको जस्तो ठ्याक्कै मैले किताबकै दिने हो, मैले जे किताबको त्यही दिने हो त, मैले टाइप गर्ने कुरा भएन, जे किताबको मैले त्यही दिने हो, त्यो किताबको अलिअलि मिलाएर दिने हो होइन, किताबको जे छ त्यही दिने हो त मैले, कि अब छुट्टै कामहरू लेख्ने हो होइन त, त्यही त हो नि, त्यसलाई नै म ठ्याक्क त्यो बनाएर दिन्छु होइन। ठिक छ, अब नोट कुरा छोडौँ होइन। के थियो अरे अर्को क्वेसन के थियो भन्नु त, नेपालमा कृषि क्षेत्रको विकासको लागि गरिएका व्यवस्थाहरू। नेपालमा कृषि क्षेत्रको विकासको लागि गरिएका व्यवस्थाहरू भन्ने छ है, विकासको लागि गरिएका व्यवस्थाहरू। ल अब यसको एउटा ब्याकग्राउन्ड लेख्नु है, यसको चाहिँ ब्याकग्राउन्ड लेख्नु त तलबाट। अब च्याट नगरौँ है, सुन्नु यो धेरै महत्त्वपूर्ण, तपाईँलाई यस्तै क्वेसन के आउन सक्छ भने नेपालमा खाद्य सुरक्षामा भएका व्यवस्था, नेपालको प्राङ्गारिक कृषिमा भएका व्यवस्था लेख भन्दा अब लेख्नु है, नेपालमा होइन विक्रम सम्वत 1978 मा कृषि अड्डाको स्थापना भए पश्चात होइन, कृषि अड्डाको स्थापना भए पश्चात कृषि क्षेत्रमा होइन समय काल अनुसार विभिन्न व्यवस्थाहरू कायम भई कृषि क्षेत्रमा आधुनिकीकरण हुनुको साथै राष्ट्र उत्पादन भइरहेको छ। र तपाईँले यस्तो प्रकारको ब्याकग्राउन्ड बनाउनु है, भइरहेको छ यति लेख्नु। अब यसमा धेरै कुरा पढाउनु परेन। यो नेपालको कृषि क्षेत्रको विकासको लागि गरिएका व्यवस्थाहरू, यसको ब्याकग्राउन्डमा तपाईँले कृषिको परिभाषा ठ्याक्कै लेख्ने होइन होइन, कसरी लेख्ने, नेपालमा चाहिँ विगतदेखि अहिलेसम्म होइन, जस्तो नेपालमा विक्रम सम्वत 1978मा पहिलोपटक कृषिको चाहिँ एउटा कानुनी व्यवस्था भयो, कृषि अड्डा भन्ने पहिलो व्यवस्था हो नि त यो होइन। यो अड्डाको स्थापना भए पश्चात कृषि क्षेत्रमा समयकाल अनुसार होइन, विभिन्न परिस्थिति अनुसार, विभिन्न घटनाक्रम अनुसार चाहिँ होइन विभिन्न दस्तावेज के अरे व्यवस्थाहरू कायम भई कृषि क्षेत्रमा आधुनिकीकरण व्यवसायीकरण हुनुको साथै ग्राहक उत्पादन वृद्धि भएको छ लेख्नु। अब तलबाट तपाईँले के लेख्नु भने नेपालको कृषि क्षेत्रको विकासका लागि गरिएका व्यवस्थाहरू लेख्नु। नेपालको कृषि क्षेत्रको विकासको लागि हैन गरिएका प्रचलित व्यवस्था लेख्नु है। प्रचलित व्यवस्थाहरू, अलि बढी चलेका व्यवस्थाहरू भन्न खोजेको होइन, सबै लेखेर त सम्भव हुँदैन होइन। व्यवस्थाहरू देहाय बमोजिम उल्लेख गरिएको छ भनेर लेख्नु। अब यसमा जति लेखे पनि हुन्छ है हामीले। अब यस्तो क्वेसनको कसरी लेख्ने त तिनवटा तरिकाले लेख्ने, नीतिगत व्यवस्था, संस्थागत व्यवस्था होइन, कार्यक्रमगत व्यवस्था। नीतिगत अथवा संवैधानिक व्यवस्था एक नम्बरमा लेख्नु यसमा है। अब क लेख्नु तपाईँले, कमा कस्तो लेख्नु भने नीतिगत तथा संवैधानिक व्यवस्था अथवा कानुनी व्यवस्था भनौँ न होइन, नीतिगत व्यवस्था लेख्नु है के यसमा संवैधानमा लेख्नु, नीतिगत व्यवस्थाहरू लेख्नु, संवैधानिक भने त्यसमा आउँछ व्यवस्थाहरू लेख्नु, ट्याक्क ट्याक्क बुलेट दिनु अब यसरी है। अनि खमा होइन नीतिगत व्यवस्था, खमा संस्थागत व्यवस्था। अब यसमा नीतिगत तपाईँले प्राय यस्ता व्यवस्था लेख्दा है नीतिको हिसाबले कस्ता व्यवस्था भए, कार्यक्रमको हिसाबले कस्ता व्यवस्था भए भन्ने कुरा लेख्नुपर्छ। यसमा म सरसर्ती भन्छु, यो त सक्नु जान्नुहुन्छ नि लेख्न, सरसर्ती मैले भन्दा हुन्छ हुँदैन, जस्तो तपाईँलाई सरसर्ती भन्ने हो नलेख्ने मैले यहाँनिर त्यो सक्नुहुन्छ होइन। यो अहिले तपाईँले है खमा संस्थागत व्यवस्था, यो त केही लेख्ने होइन कि राष्ट्रिय कृषि जस्ता लेख्ने, त्यो मैले सरस्वती भने है, यसको व्याख्या गर्न आवश्यकै छैन कि। गमा चाहिँ कार्यक्रमगत व्यवस्था, तपाईँले यस्तो तालिका बनाउने, तपाईँले पहिला नीतिगत लेख्नु, अनि मैले यसमा चाहिँ सरस्वती भन्दा पनि केही फरक पर्दैन, यसमा तपाईँले प्रष्टै बुझ्नुहुन्छ कि होइन। यसमा चाहिँ यसमा ब्रिफिङ गर्न आवश्यक छैन कि होइन, राष्ट्रिय कृषि नीति भने त्यसको ब्रिफिङ तपाईँले गर्नु परेन नि त, त्यो हामी मजाले पढ्छौँ। एक नम्बर लेख्नु नेपालको संविधान लेख्नु, एक नम्बर नेपालको संविधान 2072मा, नेपालको संविधान 2072मा यो बुँदा मात्रै लामो हुन्छ है। नेपालको संविधान 2072मा धारा 36मा खाद्य सम्बन्धी हक, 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 धारा 51मा भूमि सुधार नीति, कृषि तथा भूमि सुधार नीति, धारा 51मा कृषि तथा भूमि सुधार सम्बन्धी नीति, कृषि तथा भूमि सुधार सम्बन्धी नीति र अन्य अनुसूचित तथा धाराहरूमा विशेष व्यवस्था भएको लेख्नु कुरा अरू जे जे पनि हुन्छन्। र अन्य अनुसूचित तथा धाराहरूमा विशेष व्यवस्था भएको, जस्तो धारा 42 पनि छ, धारा 25 पनि त छ नि होइन, त्यो कुरा भयो। तथा अन्य अनुसूची र धाराहरूमा विशेष व्यवस्था भएको, जस्तो अनुसूचीमा के छ, स्थान तहका कृषिका अधिकारका कुरा छन् होइन, प्रदेशका कृषिका अधिकारका कुरा छन्, त्यो पनि त एउटा समय नीतिगत व्यवस्था हो नि होइन, कि सङ्घले कस्ता काम गर्न पाउने, अब सबै लेखेर त सम्भव भएन नि त। यसमा नेपालको संविधान 2072 मात्रै लेखे पनि हुन्थ्यो, तर दुईटा मुख्य कुरा खुलाइदिएको, अरू अन्य अनुसूचित तथा धारामा विशेष व्यवस्था छ। कहाँ छ धारा 25मा आउन सक्ने भयो, 51मा तिनी कुरा आए। अर्को 2 नम्बर लेख्नु, अब 2 नम्बरमा, अर्को 2 नम्बरमा है, अब 4 नम्बरमा सोह्रौँ पञ्चवर्षीय योजना, सोह्रौँ पञ्चवर्षीय योजना तथा प्रदेशगत चालु योजना, प्रदेशका पनि लेखिदिउँ होइन, सोह्रौँ पञ्चवर्षीय योजना तथा प्रदेशगत चालु योजना, प्रदेशका पनि त्यसले पनि समेटेको छ। सोह्रौँ पञ्चवर्षीय योजना तथा प्रदेशगत चालु योजनामा आर्थिक विकासको क्षेत्रमा कृषि समेटिएको, आर्थिक विकासको क्षेत्रमा कृषि समेटिएको लेख्नु। कृषि समेटिएको बुझिन्छ। आर्थिक विकासको लागि कृषिका कुरा सबै ठाउँ आएका छन्। सोह्रौँ पञ्चवर्षीय योजना तथा प्रदेशगत योजनाहरूमा आर्थिक विकासको क्षेत्रमा कृषि समेटिएको, यो नीतिगत व्यवस्था। अनि अर्को नम्बरमा लेख्नु कृषि विकास रणनीति 2072 देखि 92, कृषि विकास रणनीति एडिएस भन्छौँ नि, एडिएस कृषि विकास रणनीति 2072 देखि 92 होइन, कृषि विकास रणनीति 2072 देखि 92, कृषि विकास रणनीति 2072 देखि 92। अनि अर्कोमा राष्ट्रिय कृषि नीति 2061, राष्ट्रिय कृषि नीति 2061, राष्ट्रिय कृषि नीति 2061, कृषि व्यवसाय प्रवर्धन नीति 2063। अलि मुख्य मुख्य नीति लेखेको है, अलि नीति त कछन् कछन् होइन, मेन मेन। कृषि व्यवसाय प्रवर्धन नीति 2063, भूमि सुधार ऐन 2076, भूमि सुधार ऐन 2076, खाद्य अधिकार तथा सम्प्रभुता सम्बन्धी ऐन 2075, खाद्य अधिकार तथा मुख्य है तिनी ऐन त कछन् कछन्, खाद्य अधिकार तथा सम्प्रभुता सम्बन्धी ऐन 2075 र नियमावली 80, खाद्य अधिकार तथा सम्प्रभुता सम्बन्धी ऐन 2075 र नियमावली 2080। त्यसपछि अब अर्कोमा के लेख्नु भने यो लास्टको गोदाम लेख्नु हो, मल बिउ होइन, मल बिउ विषादी आदि क्षेत्रमा बनेका नीति नियम तथा ऐनहरू लेख्नु। मल बिउ होइन, अब तिनी सबै लेख्न त सम्भव छैन नि त। मल बिउ सिँचाइ के के छन् त्यस्ता सेक्टरहरू, मल बिउ सिँचाइ होइन, यिनी के के छन् अन्य सम्बन्धी बनेका नीति नियम तथा ऐन कानुनहरू लेख्नु। यसमा अब जति पनि परे यो सबै लेख्दा त यसकै 50-60 के अरे 500 पेज हुन्छ अहिले होइन, त्यति लेख्नु, यति नीतिगत व्यवस्था नै यो खास। अब कृषिमा त होइन खास यही त हो। अब त्यसपछि अब संस्थागत व्यवस्थाहरू लेख्नु, यो संस्थागत व्यवस्थाहरू लेख्नु। मुख्य कुरा है, मैले सबै कुरा भने होइन, मुख्य मुख्य कुरा संस्थागत व्यवस्थामा लेख्नु। कृषि तथा पशुपन्छी विकास मन्त्रालय र मातहतका कार्यालयहरू, एक नम्बरमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय र मातहतका कार्यालयहरू। अब संस्थागत व्यवस्था है त अर्कोमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय।